एउटा चाहिँ निर्धारित समयसम्म काम गर्नको लागि अवसर दिनुपर्छ। त्यसको मूल्याङ्कन गर्ने पनि 6 महिनामा, 8 महिनामा, 10 महिनामा, 5 महिनामा त्यसको चाहिँ ठिक ढङ्गले चाहिँ मन्त्रीहरूको क्षमताको चाहिँ मूल्याङ्कन हुन सक्दैन। केही चाहिँ समय चाहिँ उनीहरूलाई चाहिँ त्यहाँ राख्ने अवसर दिनुपर्छ, काम गर्ने अवसर दिनुपर्छ। यदि गलतै गरे भने पनि गलत गरेको भन्ने पुष्टि र प्रमाणित हुनको लागि पनि, गलत मान्छेलाई गलतै भनेर चाहिँ पुष्टि र प्रमाणित गर्नको लागि पनि केही समय चाहिँ दिनुपर्छ। त्यसै कारणले यो छिटो छिटो मन्त्रीहरू फेर्ने बोलाउने यो तरिका चाहिँ यो गठबन्धनभित्र त्यति राम्रो भएन भन्ने चाहिँ मलाई लागेको छ। र नेपाली जनताहरूलाई पनि धेरै चाहिँ जनताहरूलाई पनि यो मन्त्रीहरू फेरबदल गर्ने, मन्त्रीलाई चाहिँ अलिकति समय काम गर्ने, उनीहरूलाई चाहिँ परिणाममुखी चाहिँ काम गर्नको लागि चाहिँ अवसर दिने तरिका चाहिँ के अरे अवसर नदिने यो तरिका चाहिँ अलिकति राम्रो भएन कि भनेर अलिकति नेपाली जनताले पनि नमिठो नमिठो महसुस गरेको हो कि, प्रतिक्रिया त्यस्तै किसिमको आउने गरेको छ सामाजिक सञ्जालहरूमा, अलिकति नमिठो चाहिँ महसुस गरेको हो कि भन्ने मलाई लाग्छ। तर त्यो चाहिँ समस्या भनेको गठबन्धनभित्र दलभित्रको चाहिँ आफ्नो समस्या हो, आन्तरिक समस्या हो। आन्तरिक कारणले यद्यपि अहिले एकीकृत समाजवादीले आफ्नो चाहिँ मन्त्रीहरूमा चाहिँ फेरबदल गरे पनि आगामी दिनहरूमा हामीले यस प्रकारको निर्णय गर्दाखेरि विचार पुर्याउनुपर्छ, विचार गर्नुपर्छ। हामीले चाहिँ अलिकति परिपक्व र पाको ढङ्गले चाहिँ राज्य सत्ता कसरी सञ्चालन गर्ने, हामीले चाहिँ के पाउने के नपाउने भन्दा पनि राज्य सत्ता कसरी सञ्चालन गर्ने र राज्य सत्ताको चाहिँ संस्कृति र संस्कार कस्तो प्रकारको संस्कृति र संस्कारको विकास गर्ने, यो चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रको चाहिँ कल्चर कस्तो किसिमको चाहिँ विकास गर्ने, यो चाहिँ लोकतान्त्रिक प्रणालीलाई चाहिँ संस्थागत गर्नको लागि यस प्रकारको चाहिँ गतिविधिले यो चाहिँ सही हुन्छ कि हुँदैन भन्ने एउटा प्रश्न चाहिँ उठेको छ। मैले यो विषय चाहिँ यति नै राखेँ। अब ऋषिजीले चाहिँ अरू के भन्नुभएको थियो, मैले चाहिँ दुई तिनवटा विषय अहिलेको
अब पाँच दलीय गठबन्धन कसरी अगाडि जान्छ?
पाँच दलीय गठबन्धन यो चाहिँ निर्वाचन आगामी निर्वाचनसम्म ढुक्कसित जान्छ।
समस्याहरू आउँदैन?
समस्याहरू चाहिँ पाँच दलीय गठबन्धनभित्र समस्या आउँछ मलाई त्यस्तो किसिमको लाग्दैन।
सिटको बाँडफाँडमा
पार्टीभित्रका चाहिँ आफ्ना मान्छेहरू होलान्, सिटको बाँडफाँडमा त एउटै पार्टीभित्र पनि सिटको बाँडफाँडमा चाहिँ तलमाथि हुन्छ। हिजो हामीले त्यत्रो चाहिँ 753 स्थानको चाहिँ निर्वाचनको सन्दर्भमा हामीले चाहिँ कहाँ कसरी के गरी मिलाउने भन्ने कुरा हामीले त्यसलाई चाहिँ मिलाएर लिएर गयौँ, एउटा चाहिँ गठबन्धन गऱ्यौँ। अलिकति केही चाहिँ तलमाथि भए पनि परिणाम चाहिँ आयो, परिणाम राम्रो आयो, सन्तोषजनक आयो भनेर चाहिँ हामीले त्यसलाई आत्मसात गरिसकेका छौँ, मूल्याङ्कन समीक्षा गरिसकेका छौँ।